एन्जल स्कुलको लागि जोरदार ताली। अब म नम्बर 11 तर्फ जाँदैछु। नम्बर 11 मा कुन स्कुल हो? इभर भिजन स्कुल। रेडी हुनुहुन्छ? जोरदार तालीले स्वागत गरौँ इभर भिजन स्कुललाई।
बाँकी छ। अबको पालो रहेको छ नम्बर 12 को। नम्बर 12 मा कुन स्कुल हो त? Any guess? Number 12 मा छ लिटल स्टार स्कुल। जोरदार ताली लिटल स्टार स्कुललाई। त्यसपछि 13 र 14 पनि रेडी भएर बस्नुहोस्। तपाईँहरूको गीतहरू दिनुभएको छैन भने टेक्निकल टिमसँग कन्ट्याक्ट गर्नुहोला। Thank you.
ज्ञानसुधा स्कुललाई धेरै धेरै धन्यवाद। ताली बजाइदिउँ उहाँहरूलाई। अब हाम्रो यो प्रतियोगिताको अन्तिम प्रतियोगी स्कुल हुनुहुन्छ बेसिक लर्निङ स्कुल नम्बर 14 मा। स्वागत गरौँ उहाँहरूलाई जोरदार तालीले। Basic learning school.
तराई क्षेत्रमा बसोबास गर्ने मैथिली भाषी समुदायमा प्रचलित लोक नृत्य हो। यो नृत्य नेपालको तराई क्षेत्रमा बसोबास गर्ने मैथिली भाषी समुदायमा प्रचलित लोक नृत्य हो। यो नृत्य घटस्थापनाको दिनदेखि सुरु गरेर दशमीसम्म नाच्ने गरिन्छ। विशेष गरी यो नृत्य दैविक शक्ति भएका बोक्सीको शक्ति तन्त्रलाई ह्रास गराउन यस नृत्यको आयोजना गरिन्छ। परम्परागत लोकविश्वास अनुसार नवरात्रिमा बोक्सीहरूले आफ्नो शक्ति साधना पूरा गर्नका लागि गाउँको कुनै पनि व्यक्ति तथा आफ्नै घरका कुनै एक पुरुष सदस्यलाई नै भए पनि भोग बलि दिएर आफ्नो विधि पूरा गर्दछ भन्ने विश्वासका कारण आफ्नो घर परिवारका सदस्यहरूलाई जोगाउन र बोक्सीको तन्त्र साधनलाई पूर्ण हुन नदिनका लागि महिलाहरूले झिझिया गीत गाउँदै नाच्दै पुरै गाउँ घुम्दछ। यसरी नवरात्रिभरि झिझिया नृत्य गर्नाले त्यस गाउँघरमा बोक्सीको कुनै प्रभाव पर्दैन भन्ने लोकविश्वासका साथ यस नृत्यको प्रचलन भएको पाइन्छ। यो नृत्य गर्दा घटस्थापनाको अघिल्लो दिन घैँटाबाट हजारौं प्रकाश निस्किने प्वाल पारी विभिन्न रङरोधनमा सजाइन्छ र घटस्थापनाका दिनदेखि बीचमा देवरी बत्ती बालिएको गैंडालाई शिरमा राखेर सामूहिक रूपमा झिझिया गीत गाउँदै नाच्नु यो नृत्यको कलात्मक पक्ष हो। अब स्वीकार्नुहोस् झिझिया नृत्य।
हाम्रो यस प्रतियोगिताको अन्तिम डान्सलाई एकचोटि जोरदार तालीले धन्यवाद दिउँ बेसिक लर्निङ स्कुल टिमलाई। अब चाहिँ हाम्रो जजेसहरूले हाम्रो नम्बरिङहरू ट्याली गर्नुहुन्छ, त्यसपछि हाम्रो फाइनल रिजल्ट आउनेछ। त्योभन्दा अगाडि हामीसँग दुईटा विदाउट कम्पिटिसनको डान्स पनि रहेको छ। अबको पालो छ हाम्रो सो डान्स एरा डान्स स्टुडियोबाट, चेक पोस्टबाट रहेको छ। स्वागत गरौँ एरा डान्स स्टुडियो टिमलाई। जोरदार तालीले एरा डान्स स्टुडियो टिमलाई स्वागत गरौँ स्टेजमा। त्यसपछि हाम्रो अर्को प्रस्तुति राजधानी डान्स स्कुलको रहेको छ। उहाँहरू पनि रेडी भएर बस्नुहोला। Thank you.
टिमलाई, उहाँहरूलाई जोरदार ताली बजाएर धन्यवाद दिउँ। त्यस्तै हाम्रो यता नतिजा नआउन्जेलसम्म हाम्रो अब अर्को दुईटा डान्स बाँकी छ। त्यसपछि हाम्रो नतिजा पनि आइपुग्छ अनि हामी प्राइज डिस्ट्रिब्युसन गरेर हाम्रो यो कार्यक्रमको समापन गर्नेछौँ। अबको पालो रहेको छ राजधानी डान्स स्कुलको टिमलाई, उहाँहरूको डान्स पर्फर्मेन्सको लागि म स्टेजमा बोलाउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ उहाँ बहिनीहरूलाई। त्यसपछि हाम्रो त्रिमिला डान्स एकाडेमीको बहिनीहरू पनि रेडी भएर बस्नुहोला, उहाँहरूको फेरि पनि एकचोटि पर्फर्मेन्स रहेको छ।
Epoxy Entertainment.
धन्यवाद छ राजधानी डान्स स्कुलका हाम्रो सानसानो बहिनीहरूलाई। अब तिमिला डान्स एकाडेमीको फेरि प्रस्तुति छ एकचोटि। हाम्रो लगभग लगभग नतिजाहरू फाइनल हुँदैछ। तपाईँहरूको मन पनि ढुकढुक भइरहेको होला, मेरो पनि ढुकढुक भइरहेको छ। कृपया एकैछिन वेट गर्नुहोला र उहाँहरूको प्रस्तुति इन्जोय गर्नुहोला। तिमिला डान्स एकाडेमी टिमलाई स्वागत गरौँ जोरदार तालीले। धन्यवाद छ तिमिला डान्स एकाडेमीका बहिनीहरू, जोरदार ताली उहाँहरूको लागि। अब फेरि हाम्रो एकजना अतिथि भर्खर आइपुग्नु भएको छ। अनिस लामा, उहाँ डिडान तारकेश्वरको मेम्बर हुनुहुन्छ, भर्खर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ जोरदार तालीले। अब हामी लगभग लगभग ट्याली भएर हाम्रो मार्क पनि उहाँहरूले गरिसक्नु भएको छ। अब हामी मायाको चिनो पनि वितरण गर्नेछौँ, त्यसपछि पुरस्कार वितरण गर्नेछौँ अनि हाम्रो कार्यक्रम समापन हुनेछ। पर त्योभन्दा पहिला चाहिँ एकचोटि हामीले अघिदेखि अर्गनाइजर टिमको बारेमा कुरा गरिरहेका थियौँ। नृत्य निर्देशक सङ्घ यो चन्द्रागिरी नगरपालिका नगर कमिटीको बारेमा कुरा गरिरहेका थियौँ। अब यसमा चाहिँ को को हुनुहुन्छ त सदस्यहरू भन्ने कुरामा चाहिँ अलिकति परिचयात्मक इन्फर्मेसन दिन चाहन्छु म। हाम्रो पदाधिकारीहरू को को हुनुहुन्छ त नृत्य निर्देशक सङ्घ हाम्रो यो चन्द्रागिरी नगर कमिटीभित्र, म उहाँहरूको नाम लिन गइरहेको छु। आजको हाम्रो सभापति पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ यस नृत्य निर्देशक सङ्घको डिडानको चन्द्रागिरी नगर कमिटीको उहाँ हुनुहुन्छ कृष्ण राणा मगर। त्यस्तै उपाध्यक्ष हुनुहुन्छ दिपेन थापा र रेशम थापा। अनि त्यस्तै हाम्रो सचिव हुनुहुन्छ कृष्ण भट्ट। अनि त्यस्तै सहसचिव हुनुहुन्छ राकेश शाही। त्यस्तै कोषाध्यक्ष हुनुहुन्छ बबिता गोपाली। ताली बजाउँदै गर्नुहोस् ल। त्यस्तै सदस्यहरू हुनुहुन्छ सुजन श्रेष्ठ, अञ्जन थापा, अप्सरा बस्नेत र सल्लाहकारहरू हुनुहुन्छ श्री किशोर ढकाल, श्री किशोर मानन्धर, श्री अमृतमान महर्जन, श्री ज्योति राणा। उहाँहरूलाई जोरदार ताली। हाम्रो कार्यक्रम लगभग अलिकति लामो पनि भएको भएर होला, हाम्रो विशेष अतिथिज्यूको उहाँको कार्यव्यस्तताको कारणले उहाँ जान लाग्नु भएको छ। तसर्थ हाम्रो अर्गनाइजर टिमको तर्फबाट एउटा सानो मायाको चिनो उहाँलाई वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसको लागि हाम्रो आजको हाम्रो यस कार्यक्रमका सभापति र यस डिडान चन्द्रागिरी नगर कमिटीका अध्यक्ष कृष्ण राणा मगर सरलाई चाहिँ स्टेजमा आएर हाम्रो विशेष अतिथि माननीय रमा आले मगर प्रदेश सभा सदस्यज्यूलाई चाहिँ सानो मायाको चिनो वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया उहाँहरूलाई हामी स्टेजमा आमन्त्रण गरौँ। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। एकचोटि ल जोरदार तालीले उहाँलाई एकदम धन्यवाद ज्ञापन गरौँ। उहाँको समयको लागि धेरै धेरै धन्यवाद। उहाँको समयले अझ थप उत्साह थपेको छ हाम्रो यो कार्यक्रममा। अझ आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा उहाँको सहभागिता रहने नै छ। हामीले अपेक्षा गरेका थियौँ उहाँ अन्तिम समयसम्म हामीसँग बस्नुहुन्छ, तर उहाँको कार्यव्यस्तताको बारेमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले बिदाई पनि गरौँ। म हजुर एकैछिन 5 मिनट रोक्न चाहेँ, if possible छ भने तपाईँको हातबाट हाम्रो गेस्टहरूलाई मायाको चिनो वितरण गरिदिनु पाए अझ सुनमा सुगन्ध हुन्थ्यो। हस् त, ठिकै छ। हस्, धन्यवाद रमा आले मगरज्यू, माननीय प्रदेश सभा सदस्य, उहाँ जानुभएको छ। हामी हाम्रो बाँकी कार्यक्रम हामी सँगसँगै गर्नेछौँ। हाम्रा अतिथिहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हाम्रो सानो मायाको चिनो पनि छ। त्यस्तै हाम्रो सहभागी हुनुहुन्छ र सहभागी मध्येमा पनि 5 विशेष स्कुलहरूले पुरस्कार पक्कै पनि पाउनुहुनेछ। यो एउटा प्रतियोगिता हो, कम्पिटिसन भएपछि हार र जित जहिले पनि भइरहेको छ। भर्खरै हाम्रो वर्ल्ड कप पनि सक्यो होइन, जति नै राम्रो खेले पनि एउटा टिमले हार्नुपर्छ, एउटा टिमले जित्नुपर्छ। तर जित्यो भन्दैमा त्यो मान्छेले आफ्नो अभ्यास छोड्नु भएन र हार्यो भन्दैमा त्यो मान्छे त्यहीँ रोकिनु भएन।
जहिले पनि आफ्नो अभ्यास, आफ्नो प्र्याक्टिस भनेको जुनै पनि फिल्डमा लागिरहनुपर्छ, गरिरहनुपर्छ जस्तो लाग्छ। आज पनि हाम्रो 14वटा टिमले हाम्रो यस कार्यक्रममा सहभागी जनाउनु भएको छ र 14वटै हामीले छान्न पनि सम्भव पनि छैन र 14वटा हामीले छानेनौँ भन्दैमा त्यो 14वटा उत्कृष्ट होइन हामी भन्न पनि सक्दैनौँ, किनकि मैले यहाँ बसेर हेरिरहेको छु प्रत्येक डान्स आफ्नो किसिमले एकदमै उत्कृष्ट थियो। नेपालमा कति धेरै संस्कृति छ, कति धेरै परम्परा छ भन्ने कुरा आज हामीले डान्स मार्फत पनि त्यो ज्वलन्त उदाहरण भएको छ। 14वटा डान्स अगाडि नबढे पनि केही डान्सहरूले पुरस्कार पाए पनि तपाईँहरूको यो कलामाथिको माया, यो समर्पण सदैव रहिरहोस्। यो स्कुलबाट तपाईँहरूको स्टार्ट भएको यो जर्नी चाहिँ तपाईँको आगामी भविष्यमा पनि यसले जहिले पनि निरन्तरता पाइरहोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भनिहालेँ, वर्ल्ड कपमा भए जस्तो फ्रान्स र हाम्रो अर्जेन्टिनाको यति राम्रो भिडन्त थियो, तैपनि जित्नु एकजनाले पर्यो, हार्नु एकजनाले पर्यो। आजको प्रतियोगितामा पनि कसैले हार्ला, कसैले जित्ला, तर यसको मतलब होइन तपाईँको पर्फर्मेन्स नराम्रो भएर होइन। तपाईँको पर्फर्मेन्स उत्तिकै राम्रो छ, तपाईँको प्र्याक्टिस तपाईँले कन्टिन्यू गर्दै गर्नुहोला। यो तपाईँको जीवनको सुरुवाती दिनहरू हो। आगामी दिनहरूमा पनि कलालाई यस्तरी नै माया गर्दै जानुहोला भन्ने म अपेक्षा गर्छु र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। मलाई लाग्छ अब चाहिँ अलिअलि हाम्रो नतिजा पनि रेडी भइसकेको छ। म पनि एकदमै एक्साइटेड छु कसलाई प्राइज जाने हो भन्ने कुरामा बुझ्नको लागि। एक्साइटेड हुनुहुन्छ? ओके, ल गेस गर्दै गर्नुहोस् है, को फर्स्ट हुन्छ, को सेकेन्ड हुन्छ, को थर्ड हुन्छ, को फोर्थ हुन्छ, को फिफ्थ हुन्छ। बाहिर हुनुभएका सम्पूर्ण महानुभावहरूलाई भित्र आइदिनु होला। अब हाम्रो नतिजा प्रकाशित हुँदैछ, को कुन स्थानमा हुनुहुन्छ त्यो डिक्लेयर हुँदैछ। तसर्थ सबैजना भित्र आइदिनु होला। सबैजना पार्टिसिपेन्टहरू, स्कुल प्रतिनिधिहरू भित्र आएर हाम्रो नतिजामा सहभागी भइदिनु होला। अब हाम्रो फाइनल रिजल्ट आउट हुँदैछ। कतिको मन ढुकढुक भइरहेको छ? धेरै भएको छ है, मेरो पनि ढुकढुक भएको छ। हेर्नु त, म सहभागी छैन तैपनि त को हुने होला भन्ने कुरामा मेरो मन ढुकढुक भइरहेछ। पक्कै पनि तपाईँहरूको पनि हुने नै भयो। अब चाहिँ हामी लगभग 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 रेडी भइसकेको छ हाम्रो नतिजा पनि। तपाईँ नतिजा सुन्न रेडी हुनुहुन्छ? डर लागेको छैन? ओके, मैले भनिहालेँ, हार र जित जसको पनि हुन्छ खेलमा आएपछि, प्रतियोगितामा आएपछि हारलाई पनि जित सम्झेर अगाडि बढ्दै जानुहोस् र जितलाई पनि अझ नयाँ हौसला सोचेर अगाडि बढ्दै जानुहोस्, यही शुभकामना छ। अब रिजल्टतर्फ लागौँ है त। त्यस्तै हाम्रो नतिजा प्रकाशित हुनुभन्दा अगाडि, अलिकति पब्लिस हुनुभन्दा अगाडि चाहिँ हाम्रो विशेष अतिथि हुनुहुन्छ भुवन दास श्रेष्ठ, डिडानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्टेजमा आएर हामीलाई सानो छोटो शुभेच्छा व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भुवन दास श्रेष्ठज्यू, जोरदार तालीले स्वागत गरौँ। त्यस्तै यो पछि अमर कला केन्द्रको डान्स प्रस्तुति रहेको छ, तपाईँहरू रेडी हुनुहोला।
नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान, जे नृत्य जे डिडान। आज चन्द्रगिरी आउनु पाउँदा धेरै खुसी लागेको छ। चन्द्रगिरी आउनु पाउनु पनि एउटा सौभाग्य नै रहेछ। आजको यस कार्यक्रम चन्द्रगिरी नृत्य निर्देशक सङ्घ नेपालको एउटा शाखा रहेको छ। चन्द्रगिरी नगर कमिटीद्वारा आयोजित विद्यालय स्तरीय यो प्रथम डिडान लोकनृत्य भनेको छ। डान्स डिरेक्टर एसोसिएसन अफ नेपाललाई सर्टकटमा हामीले डिडान भनेका छौँ। डान्स डिरेक्टर एसोसिएसन नेपाल नेपालभरिका 25वटा शाखाहरूमा विस्तार छन्। नेपालको 1 नम्बर प्रदेश एउटा खाली छ र 7 नम्बर प्रदेश एउटा खाली छ। अन्य प्रदेशमा यसको गठन भइसकेको छ र जिल्लाहरूमा पनि गठन भइसकेको छ र सायद अमेरिकामा पनि यसको शाखा छ। नेपालको एकमात्र नृत्य निर्देशकहरूको हक हितको लागि खोलेको यो संस्था 2073 साल साउन 26 गते विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो। यो हाम्रो संस्थाले नृत्य निर्देशकको हक हितको लागि मात्र होइन, सम्पूर्ण नृत्य पेसाकर्मी, सम्पूर्ण नृत्यमा लाग्ने व्यक्तित्व, कला संस्कृति, हाम्रो वेशभूषा, नृत्यसँग सम्पूर्ण गीत सङ्गीत सबैलाई समेटेर हामीले एउटा यो देशको लागि चाहिने आवश्यक पूर्वाधार, आवश्यक हाम्रो जनशक्ति, आवश्यक हाम्रो यस नृत्यका धरोहरलाई सम्मान गर्ने एउटा ठुलो जमर्को गरेर खोलेको संस्था हो। र आजको यो सभाका सभापति मेरा मित्र चन्द्रगिरी नगर कमिटीका अध्यक्ष, डिडान नगर कमिटीका अध्यक्ष मेरा मित्र कृष्ण राणा मगरज्यू लगायत सम्पूर्ण इन्टायर टिम र यस नगर कमिटी डिडान नगर कमिटी चन्द्रगिरी नगर कमिटीका सल्लाहकार मेरो श्रद्धेय दाजु अघि भन्नुभयो, उहाँले विगत 40 वर्षदेखि चलचित्र क्षेत्रमा आफ्नो कार्य गरिसक्नु भएको छ र यो चलचित्र क्षेत्रमा कार्य गर्दै गरेको अवस्थामा उहाँले अघि धेरै कुराहरू भनिसक्नु भएको छ। मेरा आदरणीय दाजु किशोर ढकालज्यू र त्यसै हाम्रा समस्त सल्लाहकारज्यूहरू र डिडान चन्द्रगिरी नगर कमिटीबाट पाल्नुभएका सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू र यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि कृष्ण गोपाल दाईलाई आज निम्तो पठाउनु भएको रहेछ, उहाँ आउनु भएन आज विशेष कारणले गर्दाखेरि। र त्यस्तै विशेष अतिथिमा हाम्रो अहिले भर्खरै प्रतिनिधि सभाको सभासद माननीयहरू आउनुभएको थियो र उहाँले म्याडम भर्खर जानुभयो। र हाम्रा यस कार्यक्रममा उपस्थित नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर शाखाका अध्यक्ष प्रदीप रमन सिंह डङ्गोलज्यू मेरो मित्र, र त्यस्तै नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा अध्यक्ष बुद्ध लामाज्यू र हाम्रा यस कार्यक्रम जुन आज भइरहेको कार्यक्रमको लागि तपाईँहरूको कार्यक्रममा जुन किसिमले एउटा निर्णय गर्ने, तपाईँहरूको प्रस्तुतिलाई के हो त, तपाईँहरूको प्रतियोगिता के हो त, यो प्रतियोगितामा तपाईँहरूको कस्तो किसिमको पर्फर्मेन्स तपाईँहरूले दिनुभयो। मैले वास्तवमा भन्ने गर्छु, यो हामीले प्रतियोगिता खासै भन्न रुचाउँदिनँ, खासै भन्दिनँ पनि। महोत्सव हो यो, हाम्रो नृत्यको लागि एउटा ठुलो महोत्सव हो। यो महोत्सवको, यो प्रतियोगिताको निर्णायक हाम्रा निर्णायक त्रय हुनुहुन्छ। निर्णायक त्रयमा काठमाडौँ जिल्ला सचिव डिडान काठमाडौँ जिल्ला सचिव देवराज गुरुङ, त्यस्तै डिडान काठमाडौँ जिल्ला सहसचिव हाम्रो छिरिङ ह्याल्मो लामा, त्यस्तै डिडान काठमाडौँ जिल्लाकै आजीवन सदस्य गुरुङ चलचित्रकी नायिका हाम्रो आकृति गुरुङ, उहाँहरू निर्णायकमा बस्नुभएको छ। मलाई विश्वास छ तपाईँहरूको आजको यो दमदार नृत्य, आजको उत्कृष्ट नृत्य, आजको भयङ्कर नृत्यहरू तपाईँको लागि एउटा उहाँहरूको तिनजनाको निर्णयले राम्रो साबित गर्छ भन्ने मलाई विश्वास लागेको छ। र हामीले यो नृत्य गर्दाखेरि, प्रस्तुति गर्दाखेरि जुन किसिमले आज सिकाउनु भएको छ उहाँ सरहरूलाई र हाम्रो प्रस्तुत गर्ने हाम्रो नानीहरूलाई र प्रस्तुत गर्नको लागि पठाउने स्कुललाई म हृदयदेखि र मेरो नृत्य निर्देशक नेपालको तर्फबाट सल्युट गर्न चाहन्छु। नृत्य निर्देशक सङ्घ नेपालले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि यो कार्यक्रम विगतका दिनहरूमा, विगतका सालहरूमा, विगतका समयमा विद्यालय सङ्गठनहरूले पनि धेरै कार्यक्रमहरू गरेको हामीले सुन्नमा आएको छ। प्याप्सन, एनप्याप्सन, इसान, निसान, इसान, यो अनेक हाम्रो स्कुलका संस्थाहरू हुनुहुन्छ। उहाँहरू स्कुलका संस्थाका प्रतिनिधिहरू, हाम्रो जति पनि प्राचार्यहरू हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, उहाँहरूको लागि पनि विशेष अभिवादन गर्न चाहन्छु आजको कार्यक्रममा। र आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नृत्य निर्देशकज्यूहरूलाई पनि हार्दिक अभिवादन गर्न चाहन्छु र सम्पूर्ण अभिभावक एवं स्कुलका प्राध्यापकज्यू, प्राचार्यज्यूहरू र सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण कलाकार नानीहरूलाई एकमुष्ट रूपमा फेरि पनि अभिवादन गर्न चाहन्छु। जय नृत्य। आजको कार्यक्रम जहाँसम्म लाग्छ तपाईँहरूको यो कार्यक्रमले यो चन्द्रगिरी नगर कमिटी हाम्रो चन्द्रगिरी भेगमा 14 वडामा जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रम वास्तवमा तपाईँहरू आफै पनि एउटा जजमेन्ट हुनुहुन्छ, तपाईँहरू आफै पनि एउटा आफ्नै ढङ्गले राम्रो प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ र कसले के नाच्यो भन्ने कुरो पहिलाका दिनमा होइन त किशोर दाइ, पहिलाको दिनभन्दा अहिले धेरै चेन्ज भइसक्यो नि एकदम। दाईसँग हामी धेरै फिल्ममा काम गरेँ, दाइले भन्नुभयो किशोर दाइले, पहिलाको जुन समय छ त्यो बेला नचाउन गाह्रो थियो होइन दाइ? अहिले त हामीले पर्फर्म गर्नेबाट पनि के सिक्नु पर्ला जस्तो। त्यसले गर्दाखेरि आजको जुन कार्यक्रम छ तपाईँहरूको प्रस्तुति, मैले एउटा दुईवटा कुरा त भन्नै पर्छ, त्यही भएर पनि यो बेला बेला कार्यक्रम हुनुपर्छ। के भनेदेखि नेवारी नृत्य विविध जनजाति भाषाभाषी बहुसङ्ख्यक, अब हाम्रो यो थारू नृत्य, झिझिया नृत्य, लिम्बू नृत्य, राई लिम्बूको स्याडो नृत्य, के अरे यो हाम्रो विविध जनजाति गुरुङ नृत्य, गौडाको मगरहरूको गुरुङ नृत्य जति पनि छन् ती नृत्यहरूमा कता कता स्टेपिङहरू तपाईँहरू अलिक अलगुन्नी भएको जस्तो लाग्छ, अथवा टिचरले सिकाउँदाखेरि त्यो कता कता तपाईँहरूले, हुन त अब नानीहरूको दोष होइन, टिचरले यो कुरामा अलिकति अध्ययन गर्न नपुगेको जस्तो मलाई महसुस भएको छ। र जजहरूलाई कस्तो लागेको छ उहाँहरूले आफैले निर्णय गरेर त्यो आफ्नो ठाउँ छ। तर हामीले नेवारी नृत्यको आफ्नै किसिमको वेशभूषा, आफ्नै पहिचान छ, आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, आफ्नै नृत्यका बोल स्टेपहरू छन्। त्यस्तै हाम्रो राई लिम्बूको आफ्नै छन्, थारूको आफ्नै छन्, मगरको आफ्नै छन्, शेर्पाको आफ्नै छन् र हाम्रो तराई भूभागदेखि लिएर हिमालसम्म र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि जनजातिहरू छन् सबैको आफ्नै छ। यसो भनिरहँदाखेरि कता कता स्टेपिङहरू अलिकति नमिलेको हो कि भन्ने फिल भइरहेछ। अब त्यो पछि मिल्दै जान्छ। हामीले विगत 7 वर्षदेखि यो डिडान भन्ने जुन संस्था हामी आबद्ध भएँ, हामी लागि परे, यसबाट हामीले धेरै कुराहरू सिक्दै पनि गएँ, सिकाउँदै पनि गएँ र तपाईँले पनि अब सायद यो चन्द्रगिरी नगर कमिटीले पहिलोचोटि कार्यक्रम तपाईँले देखिरहनु भएको छ, प्रथम डिडान लोकनृत्य प्रतियोगिता। यो प्रतियोगिताबाट तपाईँले केही कुरा सिक्नु पनि हुन्छ र केही कुरा दिएर जानु पनि हुन्छ र केही कुरा तपाईँले हार्नु पनि हुन्छ। र हार्ने यस अर्थमा हारिन्छ कि त्यो हार्ने मान्छे कहिले पनि हार्दैन, त्यो जितिरहन्छ, उसले सिकिरहन्छ। प्रथम नभए द्वितीयमा सिक्छ, द्वितीय नभए तृतीयमा सिक्छ। त्यसले गर्दाखेरि आजको यस कार्यक्रममा नानीहरूको उत्कृष्ट प्रदर्शन हुँदाहुँदै पनि म डान्स आर्ट साथीहरूलाई के भन्न चाहन्छु भने अलिकति मौलिक लोक नृत्य र मौलिक वेशभूषामा अलिकति ध्यान दिनुहोस्। मैले देखेका कुराहरू मैले भन्नै पर्छ। कता कता नेवारी स्टेपहरू बिग्रेको जस्तो लाग्छ, कता कता मारुनीको स्टेप बिग्रेको जस्तो लाग्छ, कता कता तपाईँको स्वर हाम्रो के अरे यो सत्ता के अरे हाम्रो त्यो डान्स हाम्रो के त्यो मादल बजाएको डान्स एउटा तपाईँको मगौता, कता कता यस्तो डान्सहरू तपाईँहरूले अलिकति ध्यान दिएर सिकाइदिनु होला प्लिज। म तपाईँलाई विशेष आग्रह दिन चाहन्छु। यो पहिलो प्रयास हो भन्ने म पनि बुझ्छु र हाम्रो सबै साथीहरूले बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि अबको दिनमा नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान, जय नृत्य जय डिडान मात्र भन्ने होइन, हामीले यसलाई अझ अझ हामी यसलाई प्रखर तुल्याउनै पर्छ, बनाउनै पर्छ। र आजको विजेताहरूलाई विशेष शुभकामना दिँदै र आजको यस कार्यक्रममा लामो पनि खासै त भएको होइन, तैपनि 14वटा टिमले भाग दिनुभएको रहेछ। सबैको उत्कृष्ट प्रस्तुति छ, सबैको राम्रो छ, वेशभूषादेखि लिएर तपाईँहरूको मेकअप श्रृङ्गारहरूदेखि लिएर सबै राम्रो छ। र मात्र यति रह्यो, कसको बिग्रियो कसको बिग्रेन, कसको राम्रो छ कसको राम्रो छैन, निर्णायकहरूको जिम्मामा छ तिनजनाको, उहाँहरूले तपाईँलाई मूल्याङ्कन गर्नुहुन्छ। र यो प्राइज आज जुन प्रदर्शन गर्नुभएको छ यता अगाडि, प्राइज तपाईँले बोक्नुहोला, लिनुहोला, आफ्नो गौरव आफ्नो गौरव हो, यसलाई कहिले पनि नछोड्नुहोला। यो दिन सधैँ आउनुपर्छ भन्ने हामीलाई चाहना छ। फेरि पनि हामी दोस्रो लोकनृत्य डिडान लोकनृत्य प्रतियोगिता हामी फेरि पनि भेटघाट गर्ने नै छौँ। र आजको यस कार्यक्रम सभ्य र भव्य भएकोमा म डिडान चन्द्रागिरी नगर कमिटी, नृत्य निर्देशक सङ्घ नेपाल चन्द्रागिरी नगर कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले प्रोग्राम गरिदिनु भयो, प्रोग्राम आयोजना गरिदिनु भयो र सम्पूर्ण इन्टायर टिम लागिरहनु पर्छ। विराज भक्त सचिवज्यू, हाम्रो कृष्ण राणा मगर अध्यक्षज्यू र सम्पूर्ण सल्लाहकारज्यूहरू र इन्टायर सम्पूर्ण टिम हाम्रो कार्य समिति पदाधिकारी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर आजको मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय नृत्य, जय डिडान।
धन्यवाद छ हाम्रो विशेष अतिथि भुवन दास श्रेष्ठ डिडान केन्द्रीय अध्यक्षज्यूलाई। उहाँले नृत्यको बारेमा निकै नै गहन कुराहरू गरेर जानुभयो। अब त्यस्तै हाम्रो छोटो मिठो मन्तव्य दिनको लागि बुद्ध लामा डिडानको काठमाडौँ जिल्ला अध्यक्षलाई चाहिँ म स्टेजमा आएर छोटो मिठो मन्तव्य दिनुहुन अनुरोध गर्न चाहन्छु। बुद्ध लामाज्यू डिडान काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ, जोरदार तालीले स्वागत गरौँ। त्यसपछि हाम्रो अमर कला।
कमिटीका सल्लाहकार आदरणीय व्यक्तित्व किशोर ढकालज्यू र त्यसै गरी आजको यस प्रतियोगितामा निर्णायकको भूमिकामा आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुने काठमाडौँ जिल्लाका सचिव देवराज गुरुङज्यू, त्यसै गरी सहसचिव छिरिङ लामाज्यू, त्यसै गरी काठमाडौँ जिल्ला सदस्य आकृति गुरुङज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ जिल्लाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साँच्चै नै हामी नृत्य कर्म क्षेत्रलाई मन, वचन, कर्मले, धर्मले, हर कुराले हामी यहाँहरूको माझमा नृत्यलाई प्रस्फुटन गराउन चाहन्छौँ। नृत्यलाई अझ भन्नुपर्दा आउँदै गरेका जेनेरेसनहरूलाई हामीले अन्तरात्माबाट, सैद्धान्तिक ढङ्गबाट अझ बुझाउन चाहन्छौँ। अझ बुझाउने कोसिस रहँदा रहँदै पनि केही कुराहरू हामीमा त्रुटि छ। हिजो सङ्गठन नजन्मिँदाखेरि हामी नृत्य गर्ने मान्छेहरू बोल्न सक्दैनन्, हामी हाम्रो समस्याहरू राख्न जान्थेनन्। तर आज सङ्गठन जन्मिँदै गर्दाखेरि आफ्ना साझा समस्या र सम्पूर्ण साथीहरू नृत्य निर्देशक भइरहँदाखेरि आफ्नो एजेन्डाहरू जुन सम्बन्धित निकायसम्म हामीले राख्न सक्ने दक्षता हामीले सिकाइको रूपमा छ र यसलाई हामी प्र्याक्टिकली रूपमा हाम्रो साझा समस्या चाहिँ राजनीतिक तहसम्म र राज्यको ढोकासम्म हामीले पुर्याउन सक्नुपर्नेछ भन्ने हाम्रो डिडानको मान्यता छ। यही अर्थमा हामीले डिडानलाई सम्पूर्ण नृत्य निर्देशक साथीहरूलाई डिडानमा आबद्ध हुनुहोस् भन्नुको अर्थ नै तपाईँ 2 वर्ष अगाडिको कुरालाई मात्रै सम्झिनुहोस्। त्यस बेला हामी काम गर्ने विद्यालय होस् या कलेज होस् या आफू काम गर्ने कुनै पनि प्रशिक्षण केन्द्र होस्, त्यस बेला हामीले धेरै कुरा सिक्यौँ, धेरै कुरा बुझ्यौँ, धेरै पाठ त्यहाँबाट हामीले सिक्यौँ जस्तो लाग्छ मलाई। हामी सङ्गठनिक हिसाबमा पेसा गर्दै गर्दा सङ्गठनमा आबद्ध भएनौँ भने कुन खालको समस्या आउँदो रहेछ र साझा समस्या हामीले राख्न नसक्दाको परिणाम हस् हजुर भनेर फर्किनु पर्दाको दिनहरू हामीले भुल्नु हुँदैन साथीहरू। त्यस अर्थमा पनि हामी सङ्गठनमा आबद्ध हुनुपर्छ, पेसालाई मर्यादित बनाउनुपर्छ र पेसालाई मर्यादित भयो भने दुई पैसा हामीले जीविका आर्जन गर्ने हाम्रो थलो बन्न सक्छ। जब हामी जीविका पार्जन गर्न सक्दैनौँ, पेसालाई व्यवसायीकरणी व्यवसायी ढङ्गले हामीले प्रस्फुटन गर्न सक्दैनौँ, दुई दिन हामीले काम गर्दैमा ज्याला पचाउँदैमा मात्रै हामीले कला संस्कृतिलाई जोगायौँ भनेर छाती फुलाउन त्यति जायज होला जस्तो मलाई लाग्दैन साथीहरू। त्यस अर्थमा पनि म देखिरहेको छु धेरै साथीहरू डिडानमा आबद्ध भएको छैनन्। आज नै यस कार्यक्रमबाटै म आह्वान गर्न चाहन्छु, यहाँहरूलाई डिडानको ढोका कहिले पनि बन्द हुने छैन। यहाँहरूलाई सदैव स्वागत गर्न चाहन्छु। यहाँहरूको साझा समस्या कुनै पनि विद्यालयमा, कुनै पनि कलेज तहमा, कुनै पनि ठाउँमा साझा समस्या छन् भनेदेखि नृत्यसँग संस्कृतिसँग तपाईँको साझा समस्या छ भने त्यो डिडानले सदैव यहाँहरूलाई स्वीकार गर्नेछ, स्वागत गर्नेछ। र प्रतियोगितामा पार्टिसिपेट गराउनुहुने सम्पूर्ण विद्यालयका प्रिन्सिपल, आदरणीय विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण सहभागी गराउने नृत्य निर्देशकज्यूहरूलाई, दुःख गर्ने नृत्य निर्देशकज्यूहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद टक्राउँदै र धेरै कुरा गर्नुभन्दा पनि यहाँहरूको नतिजा सुन्नमा आतुर हुनुहुन्छ। यहाँहरूको नतिजा सुन्न अत्यन्तै आतुर देखिरहेको हुँदा म काठमाडौँ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना टक्राउँदै मेरो केही भनाइहरू अन्त्य गर्न चाहन्छु। जय डिडान, जय नाटेश्वर, जय संस्कृति, जय देश।
धन्यवाद छ सरलाई। उहाँले डिडानको ढोका सदैव खुल्ला हुनेछ भनेर छोटो मिठो मन्तव्य व्यक्त गरेर जानुभयो। अब चाहिँ हाम्रो पालो भएको छ मायाको चिनो वितरण गर्ने। हाम्रा अतिथिहरू आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यसरी समय दिनुभएको छ। उहाँहरूको समयको मूल्याङ्कन हामीले गर्न त सक्दैनौँ, किनभने यस्तो भ्यालुएबल टाइमलाई चाहिँ हामीले कसरी क्याप्चर गर्न सक्छौँ त्यो चाहिँ हामीले ट्राई गरिरहेको हुन्छौँ। तैपनि सानो हाम्रो अर्गनाइजर टिमको तर्फबाट सानो मायाको चिनो उहाँहरूलाई प्रस्तुत गर्दैछौँ हामी। त्यसको लागि चाहिँ म हाम्रो यस कार्यक्रमका सभापतिज्यू अगाडि आइदिनु होला र हाम्रो अर्गनाइजर टिमको तर्फबाट चाहिँ हाम्रा गेस्टहरूलाई हामी क्रमशः मायाको चिनो वितरण गर्नेछौँ। हाम्रो सभापतिज्यू आइसक्नु भएको छ। म क्रमशः हाम्रा गेस्टहरूको नाम लिँदै जानेछु र उहाँहरूलाई हामी हाम्रो मायाको चिनो वितरण गर्नेछौँ। हाम्रा विशेष अतिथि भुवनदास श्रेष्ठज्यू, डिडानका केन्द्रीय अध्यक्ष, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो चन्द्रागिरी नृत्य कलाकर्मी सङ्घका उपाध्यक्ष राजेश साईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो केन्द्रीय सदस्य डिडानका श्याम कृष्ण मानन्धरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो डिडान चन्द्रागिरी नगर कमिटीका सल्लाहकार किशोर ढकालज्यूलाई पनि स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो डिडान चन्द्रागिरी नगर कमिटीका अर्का सल्लाहकार ज्योतिलाल राणाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरूको लागि जोरदार ताली है। त्यस्तै हाम्रो स्पोन्सरहरूको नाम पनि म फटाफट भन्छु, उहाँहरूको प्रतिनिधिहरू कोही हुनुहुन्छ भने आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो स्पोन्सरहरूमा ब्राइट एन्जल स्कुल, हाम्रो प्रिन्सिपल हुनुहुन्छ या कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्पोन्सरको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो अर्को को स्पोन्सर रहेको छ ओराकल रे एकाडेमी। अब म पालै पालै स्कुलको बोलाउँछु, बरु त्यो गर्दा अलिक सजिलो होला। हाम्रो स्कुल रहेको छ ज्ञान सुधा एकाडेमीबाट कोरियोग्राफर राधा, हाम्रो डान्स कोरियोग्राफर हुनुहुन्छ राधा ठोक्राज्यू र हाम्रो विद्यालयको प्रिन्सिपल हुनुहुन्छ प्रमोद जीसीज्यू। मायाको चिनो ग्रहण गरिदिन आउनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो अर्को स्कुल रहेको छ मदरल्यान्ड सेकेन्डरी स्कुल। यसबाट कोरियोग्राफर एन्जेला भट्ट र प्रधान अध्यापक बिजुलाल श्रेष्ठज्यू स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। फेरि नाम भन्छु, मदरल्यान्ड सेकेन्डरी स्कुलबाट एन्जेला भट्ट कोरियोग्राफर र प्रधान अध्यापक बिजुलाल श्रेष्ठ। जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। त्यस्तै हाम्रो विद्याश्री एकाडेमी, हाम्रो योबाट कोरियोग्राफर हुनुहुन्छ रुबिसा श्रेष्ठ र प्रधान अध्यापक हुनुहुन्छ मिस्टर राजेन्द्र ढकाल। उहाँलाई पनि स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै ब्राइट एन्जल स्कुलबाट कोरियोग्राफर अप्सरा बस्नेत र प्रधान अध्यापक गोविन्द बहादुर थापा छेत्रीलाई चाहिँ स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो अर्को स्कुल रहेको छ प्राइम स्कुल, प्राइम इङ्ग्लिस स्कुल। यसमा कोरियोग्राफर हुनुहुन्छ रन्जु तामाङ र प्रधान अध्यापक हुनुहुन्छ बालकृष्ण भेटुवाल। उहाँलाई जोरदार तालीले स्टेजमा मायाको चिनो ग्रहण गरिदिन आउनुहुन अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को हुनुहुन्छ बाल तारा प्रतिष्ठान प्रालीबाट चाहिँ कोरियोग्राफर, बाल तारा प्रतिष्ठान प्रालीबाट कोरियोग्राफर निशिता बाखेन र प्रधान अध्यापक निर्मल घिमिरे हुनुहुन्छ। उहाँहरूलाई पनि स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै ओराकल रे एकाडेमीबाट कोरियोग्राफर टिका सिन्जाली मगर र प्रधान अध्यापक राजेन्द्र थापा मगरज्यूलाई पनि टोकन अफ लभ लिन आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै ब्राइट फ्युचर माविबाट कोरियोग्राफर सन्तोष तण्डुकार र प्रधान अध्यापक दयाराम थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै जेसुस इन्टरनेसनल स्कुलबाट कोरियोग्राफर बबिता गोपाली र प्रधान अध्यापक सरोज महर्जनज्यूलाई स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बबिता गोपाली कोरियोग्राफर, प्रधान अध्यापक सरोज महर्जन। त्यस्तै बेसिक लर्निङ इङ्ग्लिस सेकेन्डरी स्कुलबाट कोरियोग्राफर रन्जु तामाङ र प्रधान अध्यापक पूर्ण कुमार महर्जनज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै इभर भिजन स्कुलबाट कोरियोग्राफर रोजी र प्रधान अध्यापक दिपेन्द्र श्रेष्ठ। अब गोल्डन फ्लावर स्कुलबाट धनु मगरज्यूलाई पनि स्टेजमा आएर हाम्रो टोकन अफ लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो गोल्डन फ्लावरबाटै प्रधान अध्यापक हुनुहुन्छ कृष्णहरि बरालज्यू, उहाँलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अबको पालो हाम्रो मिडियाको तर्फ रहेको छ। मिडियामा हाम्रो चन्द्रागिरी न्युज, जसले चाहिँ हामीलाई लाइभ टेलिकास्ट गरिरहनु भएको छ, चन्द्रागिरी न्युजका प्रतिनिधि साथीलाई पनि टोकन अफ लभ लिन आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै चन्द्रागिरी टिभी का प्रतिनिधि साथीलाई पनि टोकन अफ लभ ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो तीनजना निर्णायक मण्डलको टिम हुनुहुन्छ, उहाँहरूले आज पक्कै पनि निष्पक्ष रूपमा आज निर्णय दिनुभएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँहरू हुनुहुन्छ देवराज गुरुङज्यू, उहाँ डिडानको काठमाडौँको सचिव पनि हुनुहुन्छ र आजका निर्णायक पनि हुनुहुन्छ। उहाँलाई मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। देवराज गुरुङज्यू। त्यस्तै छिरिङ लामा, सहसचिव डिडानको काठमाडौँ। एउटा दुईटा स्कुलहरू छुटेको हुनसक्छ, कृपया यहाँ कन्ट्याक्ट गर्न आइदिनु होला है। त्यस्तै हाम्रो छिरिङ लामा हुनुहुन्छ सहसचिव डिडान काठमाडौँको, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ हाम्रो मञ्चमा टोकन अफ लभ दिनको लागि। त्यस्तै आकृति गुरुङ, उहाँ डिडान काठमाडौँको मेम्बर हुनुहुन्छ र आजको निर्णायक मण्डलका जज पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरेर मायाको चिनो वितरण। त्यस्तै प्याराडाइज स्कुलबाट वीरबहादुर जीसी हाम्रो प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो उहाँ चाहिँ कोरियोग्राफर धनु मगर हुनुहुन्छ प्याराडाइजबाट। अरू कुनै स्कुल छुट्नु भएको छ भने कृपया सम्पर्क गरिदिनु होला। हाम्रो तीनजना जजलाई पनि हामीले मायाको चिनो वितरण गरिसकेका छौँ। अब चाहिँ मायाको चिनो लिने क्रम चाहिँ मेरै पालो रहेको छ, सबिना गोपालीको। मेरो लागि पनि ताली बजाइदिनु होला। अब हाम्रो अर्को अतिथि हुनुहुन्छ अनिस तामाङ, उहाँ चाहिँ डिडान तारकिशोरको सदस्य हुनुहुन्छ र आजका हाम्रा अतिथि पनि हुनुहुन्छ। उहाँलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु अनिस तामाङ।
हाम्रो आयोजकलाई आग्रह गर्न चाहन्छु, हाम्रो डिडान काठमाडौँ जिल्लाका अध्यक्ष बुद्ध लामाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रदीप रमन सिंह डंगोल, ललितपुर डिडान ललितपुर जिल्लाका अध्यक्ष, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। त्यस्तै गरी यस ब्यान्क्विटका प्रोप्राइटर अष्टमान महर्जनज्यूलाई पनि सानो मायाको चिनो ग्रहण गर्न आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अष्टमान महर्जनज्यू, यस गोल्ड स्टार ब्यान्क्विटका प्रोप्राइटर अष्टमान महर्जनज्यू। अलिकति हाम्रो गेस्ट लिस्ट लामै भएको कारणले चाहिँ कुनै कुनै नामहरू छुटपुट हुन सक्छन्, हामी त्यसलाई समावेश गर्न कोसिस गरिरहेका छौँ। कसैको अब चाहिँ हाम्रो पालो रहेको छ डान्सको। यो चाहिँ अन्तिम डान्स, त्यसपछि हाम्रो नतिजा हामीले पब्लिस गर्छौँ, त्यसपछि हामी प्राइज लिएर घर जान्छौँ। हुन्छ। अमर कला केन्द्रबाट हाम्रो डान्स प्रस्तुति रहेको छ, उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ स्टेजमा।
भएको थियो हैन, जसमा रहेको छ राजधानी डान्सलाई पनि हामीले टोकन अफ लभको व्यवस्था गरेका छौँ। कृपया उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने आएर टोकन अफ लभ लिइदिनु होला। त्यस्तै तिमिला dance academy token of love लिन आइदिनु हुनुको लागि बबिता गोपालीलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै अमर डान्स, अमर कला केन्द्र टोकन अफ लभ लिन आउनु हुन अनुरोध गर्न चाहन्छु। त्यसपछि Era dance academy token of love लिनुको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। इरा डान्स स्टुडियोको प्रतिनिधि, राजधानी डान्स स्कुलका प्रतिनिधि अनि अमर कला केन्द्रका प्रतिनिधि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली। अबको पालो छ, अबको मेन आकर्षण इभ्यालुएट गर्नुहुन्छ, कोअर्डिनेसनको कुराहरू, पर्फर्मेन्सको कुराहरू हैन, कस्टुमको कुराहरू, सबै चिजलाई ट्याली गरेर नै तपाईँहरूको लागि उहाँहरूले नम्बर दिनुभएको छ। अब म उहाँ पुरस्कार वितरणको लागि सबभन्दा फर्स्टमा चाहिँ अब हामी हाम्रो केही हाम्रो मञ्चमा अतिथिहरूलाई बोलाउन चाहन्छु पुरस्कार वितरण गर्नको लागि। पहिला नतिजा पब्लिस गर्नुभन्दा पहिला अब तपाईँले अघि मैले मायाको चिनो वितरण गर्दाखेरि कुनै स्कुलहरू छुटपुट भएमा कृपया यहाँ आएर सम्पर्क गरिदिनु होला। कहिलेकाहीँ यो धेरै नेम लिस्टहरूको यो भद्रगोल हुनसक्छ कि, त्यही भएको कारणले एकचोटि तपाईँहरू मध्येमा कसैको नाम नआएको छ? छैन है? यदि छ भने चाहिँ कृपया हाम्रो साथीहरू हुनुहुन्छ, अर्गनाइजर टिमका मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्नुहोला। मैले मेरो हातमा आएसम्म मैले सबै नामहरू लिइसकेको छु। अब केही छुटपुट भयो भने म पक्कै पनि फेरि जोड्नेछु। अब चाहिँ हाम्रो प्राइज डिस्ट्रिब्युसनको लागि आजका हाम्रा अतिथि, विशेष अतिथि भुवन दास श्रेष्ठज्यू, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामीले चाहिँ स्कुल जो चाहिँ आफूले पोजिसन सेक्योर गर्न सक्नुभएको छ उहाँहरूलाई प्राइज दिनको लागि, त्यस्तै गरी हाम्रो बुद्ध लामाज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। डिडानको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै डिडान ललितपुरका अध्यक्ष प्रदीप रमनज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो तीनजना जजेसहरूलाई पनि स्टेजमा आउनु हुन म अनुरोध गर्न चाहन्छु। अब चाहिँ पुरस्कारको पालो भएको छ। पुरस्कारमा यो ऱ्याङ्किङ भन्दा पनि विशेष पुरस्कार रहेको छ। यी पुरस्कारहरू चाहिँ म क्रमशः नाम लिँदै जान्छु। तपाईँहरूको स्कुल प्रतिनिधिहरू, प्रिन्सिपल हुनुहुन्छ या डान्स कोरियोग्राफर हुनुहुन्छ, कोही हुनुहुन्छ भने आएर यो पुरस्कार ग्रहण गर्न आइदिनु होला। त्यसो भए ठिक छ, तपाईँहरू पर्फर्म गर्नुभएको छ यो बिचमा भने चाहिँ इफ तपाईँहरू तपाईँको टिचरसँग, तपाईँको प्रिन्सिपलसँग जोइन गर्न चाहनुहुन्छ भने आउनुहुँदा पनि हुन्छ है। ल अब म नाम लिउँ। विशेष प्रस्तुति पुरस्कारका विजेता हुनुहुन्छ को होला त? टिक टिक 1, टिक टिक 2, टिक टिक 3। लिटल स्टार स्कुललाई विशेष प्रस्तुति पुरस्कार ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। टिम आउँदा पनि भयो र टिचरसँग जोइन हुनु भए पनि भयो। लिटल स्टार स्कुलका टिमले पुरस्कार ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो विशेष प्रस्तुति पुरस्कार रहेको छ। लिटल स्टार स्कुल, जोरदार ताली उहाँहरूको लागि। यो मोमेन्ट इन्जोय गर्नुहोस्। एकछिन जोरदार ताली बजाइदिनुहोस् न उहाँहरूको लागि। Thank you, thank you. उहाँहरूलाई धेरै धेरै बधाई छ। आगामी दिनहरूमा पनि यस्ता प्रस्तुतिहरू दिँदै गर्नुहोस्, मेहनत गर्दै गर्नुहोस्। धेरै धेरै बधाई, धेरै धेरै बधाई लिटल स्टार स्कुललाई। एकचोटि फेरि ताली। अबको पालो छ अर्को स्कुलको नाम, यो पनि विशेष प्रस्तुति पुरस्कार नै रहेको छ। स्कुलको नाम छ, any guess? Ever Vision School. कृपया इभर भिजन स्कुलका प्रिन्सिपल, डान्स टिचर र सहभागीहरू आउन सक्नुहुन्छ स्टेजमा र स्टेजमा आएर एकछिन फोटोहरू खिच्नुहोस्, तर धेरै टाइम चाहिँ कन्ज्युम नगर्नु होला, अरूहरूको पनि पालो हुन्छ। ल छिटो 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 आउनुहोस् है। धेरै धेरै बधाई छ उहाँहरूलाई।
जेएसएस इन्टरनेसनल स्कुल आफ्नो टिचरसँग आउनु भए हुन्छ। जोरदार ताली जेएसएस इन्टरनेसनल स्कुललाई। खोइ त ताली पुगेन है, साथीहरूलाई पनि ताली दिउँ न। धेरै धेरै बधाई छ जेएसएस इन्टरनेसनल स्कुललाई। फोटो खिचाउनु होला। धेरै धेरै बधाई छ बेसिक लर्निङ स्कुलका टिमहरूलाई, एकदमै राम्रो पर्फर्मेन्स र युनिक पर्फर्मेन्स दिनुभएको थियो उहाँहरूले पनि। एकचोटि फेरि ताली बजाइदिनुहोस्। त्यस्तै गरी धेरै धेरै बधाई छ उहाँहरूलाई। त्यस्तै गरी अर्को स्कुल रहेको छ प्राइम स्कुल। प्राइम स्कुलका टिम आएन। धेरै बधाई छ प्राइम स्कुल। खै त ताली बजाइदिनु, जोरदार ताली। धेरै बधाई छ प्राइम स्कुललाई। अबको पालो रहेको छ मदरल्यान्ड स्कुल। जोरदार तालीले स्वागत गरौँ मदरल्यान्ड स्कुललाई, जोरदार ताली दिउँ। एकचोटि ताली बजाइदिनुहोस् न उहाँहरूको लागि। धेरै बधाई छ सानसानो भाइ बहिनीहरूलाई, निकै नै राम्रो प्रस्तुति दिनुभएको थियो तपाईँहरूले। आगामी दिनहरूमा पनि त्यस्तै राम्रै गर्दै जानुहोस्। Congratulation, best wishes. खै त फेरि ताली। धेरै धेरै बधाई छ मदरल्यान्ड स्कुललाई। अबको पालो रहेको छ अर्को स्कुलको विशेष प्रस्तुति पुरस्कार गोल्डन फ्लावर स्कुल। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ स्टेजमा। अलिकति ताली बजाइदिनु त उहाँहरूलाई एकचोटि फेरि।
स्पेसल पर्फर्मेन्स प्राइज। उहाँहरूलाई धेरै धेरै बधाई छ। आगामी दिनहरूमा पनि यस्तै राम्रा राम्रा पर्फर्मेन्सहरू दिँदै जानुहोस्। धेरै धेरै बधाई छ। अब फेरि अर्को स्कुल रहेको छ, विद्याश्री स्कुल। जोरदार ताली। विद्याश्री स्कुल टिमलाई आएर प्राइज लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ। यो टिममा धेरै सानो सानो भाइ बहिनीहरू छन्, एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो उहाँहरूले। उहाँहरूलाई जोरदार ताली, एकचोटि ताली बजाइदिनुहोस् न। यता, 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 यता। उहाँहरूको लागि एकचोटि हुटिङ जाओस् न, एकचोटि हुटिङ गरिदिनुहोस्। धेरै धेरै बधाई छ विद्याश्री स्कुललाई। अझ यसरी प्रगति गर्दै जानुहोला र राम्रो राम्रो पर्फर्मेन्सहरू दिँदै जानुहोला। त्यस्तै अर्को विशेष प्रस्तुति पुरस्कार रहेको छ। स्कुलको